सम्पूर्णमा नमस्ते आदरणीय सर म्याडम। यो खास गरी के छ भने अहिलेको हाम्रो जुन नेपाली समाज छ, यो सबभन्दा ठुलो सम्पत्ति भनेको के हुँदो रहेछ भने देश विकासलाई चाहिने पुँजी चाहिन्छ, प्रविधि चाहिन्छ, शिक्षा चाहिन्छ, सबै चाहिन्छ, तर युवा जनशक्ति पनि चाहिन्छ। अहिले अरू चिजमा हामी गरिब भए पनि युवा जनशक्तिको हिसाबले हामी धनी छौँ। यदि यो टाइम फ्रेमभित्र हामीले डेभलप गर्न सकेनौँ भने फेरि नेपालमा बिस्तारै चाहिँ नि ज्येष्ठ नागरिकहरूको सङ्ख्या बढ्दै जान्छ। गर्न सक्ने, बनाउन सक्ने क्षमताको ऊर्जाशील युवाहरू त्यो उमेरमा ढल्किँदै जान्छन् र त्यो सम्भावना अझ क्षीण हुँदै जान्छ। तसर्थ यदि हामीले अझ 20 र 25 वर्षभित्रमा यो देशलाई बनाउन सकेनौँ भने त्यसपछि गाह्रो हुन्छ। आज नेपालीहरू तपाईँ विदेशतिर जानुभयो, जो एकदमै डेभलप कन्ट्री छ, त्यहाँ के छ भने ज्येष्ठ नागरिकको सङ्ख्यै धेरै छ। जसले के छ भने अब दिन सक्दैन, उसले जे दिनु त्यो दिइसक्यो। त्यस कारणले मैले यसको अर्थ किन भनेको भने यो हामीमा अलिकति पलायनवादी सोच एकदमै धेरै भयो। संसारका कुनै पनि देश त्यहाँको नागरिक जबसम्म उठेका छैनन्, जागेका छैनन्, तबसम्म बनेको छैन। म यहाँहरूलाई एउटा 3-4 महिना अगाडि, म बिमारी हुनुभन्दा अगाडि एउटा नेदरल्यान्डको टिम आयो, उहाँहरूसँग काठमाडौँमा एउटा मिटिङ भयो। अनि उहाँले के भन्नुभयो भने उहाँले एउटा सर्वे गराउने, नेपालको डेभलपमेन्टको लागि भनेर एउटा संस्था खोल्नु भएको रहेछ। उहाँ आफू पनि व्यवसायी हुनुहुँदो रहेछ, आफ्नो कमाइको सर्टेन पैसा त्यसमा हाल्नुहुँदो रहेछ, नेपालमा चाहिँ नि डेभलप गर्नु पर्यो, सिप सिकाउनु पर्यो भनेर। उहाँले के भन्नुभयो भने तिमीहरूलाई थाहा छ अब बिस्तारै यो इमिग्रेसन, अहिले हामी गन्तव्य अमेरिकाबाट त हत्कडी लाएर पठायो, देखिहाल्नुभयो, भोलि क्यानाडाले लाउँछ, भोलि जापानले लाउँछ, भोलि अर्कोले लाउँछ, सब ठाउँले लाउँछ। किनभने उसको प्राथमिकतामा पहिले उसको नागरिक हुन्छ, कहिले पनि उसले हामीलाई हेर्ने होइन, पहिले आफ्नो नागरिकलाई हेर्ने। अनि उहाँले के भन्नुभयो भने यो बिस्तारै इमिग्रेसन अस्ट्रेलियादेखि लिएर सबैबाट टाइट हुँदै जान्छ, गएका मान्छे नफर्केलान्, तर जाने सम्भावना त अब कम भएर गयो नि त। सर्वेले हाम्रो चाहिँ नि यो फिजिबिलिटी स्टडी गराउँदाखेरि के देख्यो अरे भने त्यही भएर नेपालमा अब सबभन्दा पहिले सिप सिकाउनु पर्यो भनेर उहाँहरूले नेपाल अधिराज्यभरिमा दुईटा नगरपालिकालाई छान्नु भएको छ, त्यसमध्ये एउटा धनगढी उपमहानगरपालिका परेको छ। र उहाँहरू के भने तालिम दिनलाई पैसा दिनुहुन्छ उहाँहरू, तर इम्प्याक्ट चाहियो, काम के गरे त भन्ने होइन। त्यसले गर्दाखेरि हामीले यो सबै पछाडि भन्न खोजेको के हो भने जसरी डाक्टर हेमराज पन्त जुन बेला धनगढीमा क्याम्पस थिएन, कि त नेपालगञ्ज जानु पर्थ्यो, महेन्द्रनगरमा साइन्स क्याम्पस मात्रै थियो। त्यो बेलाको पहिलो ब्याचको विद्यार्थी हुँ म, 2036 सालमा एसएलसी गरेँ। हाम्रो यहाँ चाहिँ नि चिफ सर भएर चाहिँ नि चन्द्रधर उप्रेती सर आउनुभयो, हाम्रो उहाँ चिफ सर आउनुभयो, स्वर्गीय जयराज पन्त सर आउनुभयो, मुकेश श्रेष्ठ सर आउनुभयो, उहाँहरू एक वर्षपछि फर्केर जानुभयो। त्यो बेला कोही थिएन आज, र त्यो बेला सबै फर्किनु भयो, हेमराज सर फर्किनु भयो। हेमराज सर त्यो बेला कैलाली बहुमुखी क्याम्पस थिएन कि कैलाली कमर्स क्याम्पस थियो, र उहाँले के लगाएर बस्नुभयो यहाँ। त्यस कारण मैले यहाँ भन्न खोजेको के हो भने आज सुदूरपश्चिमका दूरदराज इलाका जहाँ पनि हामी जान्छौँ, कैलाली बहुमुखी क्याम्पसमा उत्पादन भएका विद्यार्थीहरूले त्यहाँ पढाइरहेको देख्छौँ। त यो सुदूरपश्चिमको शिक्षाको लागि धेरै ठुलो अतुलनीय, उच्च शिक्षाको लागि धेरै ठुलो अतुलनीय योगदान हो। हिजोको दिनमा मलाई थाहा छ एउटा राउत सर हुनुहुन्थ्यो, उहाँ पिथौरागढबाट आउनुभएको थियो, शिक्षकै पाउँथेन, त्यो अवस्था थियो भने आज गाउँ गाउँमा कैलाली बहुमुखी क्याम्पसबाट पढेका, यहाँबाट सुरुवात गरेका विद्यार्थीहरूले ढाकेको छ। अब यहाँ हामीले गर्न खोजेको के हो भने यो आफ्नो ठाउँमा योगदान दिनु सबैको दायित्व हो, अनि मात्रै यो देश बढ्ने हो। सबैले पलायन गर्ने सोच राख्यो। शिक्षकको लागि पनि कुनै अवसरको कमी थिएन, कहीँ नपाएर उहाँ यहाँ बस्नु भएको होइन, त्यो भावनाले बस्नु भएको होइन। त्यसले गर्दाखेरि हामीले के गर्नुपर्छ भनेपछि अहिले जति पनि हामी बसेका छौँ अथवा जो पनि हुनुहुन्छ बस्दै हुनुहुन्छ, क्षमता नभएर बसेको होइन, दायित्व निर्वाह गरेको। त्यसकारणले धनगढी उपमहानगरपालिकाको म उहाँको विद्यार्थी भएको कारणले पनि मैले के भने यो तपाईँहरू सबैको भावनालाई समेटेर चिफ सरको योगदान सबैले बुझेको छन्, मैले भनिराख्नु पर्दैन, व्याख्या गर्नु पर्दैन। यसलाई एउटा संस्थागत गर्न खोजेको मात्रै हो र यो सुरुवात हो। नागरिक अभिनन्दन यस्तै गरेर हरेक समाजमा हरेक ठाउँमा योगदान गरेर गर्नेलाई प्रेरित गरौँ। जापान गएर राम्रो बनायो भने उसले जापान बनाउने हो, उसले सुदूरपश्चिम बनाउँदैन, उसले धनगढी बनाउँदैन। त्यस कारणले आफ्नो क्षेत्रमा जसले योगदान गरेको छ त्यसलाई सम्मान गर्न सिकौँ। यसको संस्थागत विकासको लागि सुरुवाती चरणमा सबै यहाँहरू सबै जस्ता धेरै व्यक्तिहरूको भावनामा हामीले यो देखेको थियौँ, त्यस कारणले यो कुरा राखेका छौँ र यसलाई दिगो रूपमा आउने पुस्तालाई, जस्तो मैले भने पहिलो ब्याचको विद्यार्थी हो, मलाई थाहा थियो कि सुरुमा को आयो, कसरी पढाइ भयो, के भयो भनेर। अहिले उहाँ रिटायर भइसक्नुभयो, तर धनगढी छोड्नु भएको छैन र आफ्नो योगदान दिएरै बस्नु भएको छ। त्यही भएर यो कुरालाई अब पुस्तान्तरण गर्ने योजना अन्तर्गत हाम्रो धनगढी स्थानीय पाठ्यक्रम, जुन हाम्रो स्थानीय तहले बनाउँछ पाठ्यक्रम, यो पाठ्यक्रममा चाहिँ नि कक्षा 7 मा चाहिँ नि हामीले हेमराज सरको एउटा च्याप्टर राखेका छौँ है। यसमा के लेखेको छ भने पढौँ बुझौँ र सिकौँ भन्ने शीर्षकमा एक पाठ डाक्टर हेमराज पन्त भनेर राखेका छौँ, ताकि आउने पुस्ताले यो कक्षा 7 मा पढाइ हुने हो। यो हो र यो चाहिँ नि भोलिको पुस्ताले पनि थाहा पाओस् र अरू यहाँ यसरी युवा पुस्ताहरू हुनुहुन्छ सबैले वास्तवमा अब हामीले नै बनाउने हो, हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कहिले बनाउने भन्ने भावना प्रेरित होस्। र यो सुदूरपश्चिम आज 34% गरिबीको रेखामुनि छ। हिजो कर्णाली गरिबी छ भन्थे, हामी 26बाट 34% पुग्यौँ, 34.16। कर्णाली 32 पोइन्टबाट चाहिँ नि उसले 26मा झारिसक्यो। आखिर गरिबी हुनुको कारण के हो त? किन गरिब बढ्दैछन् सुदूरपश्चिममा? यो कुरा हाम्रो सामूहिक दायित्व हो। यहाँको नागरिक उठ्नै पर्छ र यो गरिबीलाई हामीले हटाउनुपर्छ। र भने नि अब त कस्तो बेला आयो भने बडा गर्वसाथ भनौँ कि यो देशको सबभन्दा गरिब कहाँ छ भन्दा सुदूरपश्चिममा छ। हामी हौँ त्यहाँको। हामीले अरू धेरै कुरा गर्नु छैन, देशको अरू भाग सरह गरिब हुन पाऊँ भनेर माग राख्यो भने पनि हामीले 34बाट 26मा ल्याउँदाखेरि कति हुन्छ? झन्डै 8-9% गरिबी, 9% गरिबी घट्छ। तसर्थ त्यसको लागि अहिले सबै क्षेत्रका व्यक्तित्वहरू सबैले यसमा सामूहिक रूपमा प्रयास गरे भने अवश्य पनि यसको केही न केही सन्देश जान्छ। र म हाम्रो चिफ सरलाई, म्याडमलाई, धनगढीमा जति पनि यहाँ सङ्घ संस्थाहरू अनि जति पनि चाहिँ समाजहरू हुनुहुन्छ सबैजनाको संयुक्त रूपमा हाम्रो 151 जनाको चाहिँ यो अभिनन्दन समारोह समिति बनाएको थियो। त्यसमा हरेक तबकाको मान्छेहरू हुनुहुन्छ र त्यसको संयोजक चाहिँ धनगढी उपमहानगरपालिकाको मेयरको हैसियतले मलाई दिएको थियो।
त्यो अनुसार म सबैको तर्फबाट सरलाई हार्दिक अभिनन्दन गर्छु। धन्यवाद।